नमस्कार एन्ड हार्दिक स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई नेपाल राष्ट्र बैंकले माघ 1 गतेदेखि सम्पूर्ण बैंक खाताहरू खोल्दा चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर सूचना निकालेको छ र यही सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। अझैसम्म तपाईले राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु भएको छैन भने राष्ट्रिय परिचयपत्र कार्डको लागि अनलाइन मार्फत आवेदन दिएर तपाईले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर लिन सक्नुहुन्छ। यसैगरी तपाईले नजिकैको जिल्ला प्रशासन कार्यालयमा गएर बायोमेट्रिक गरेर राष्ट्रिय परिचयपत्र कार्डको लागि चाहिँ आवेदन दिएर कार्ड प्राप्त गर्न पनि सक्नुहुनेछ। साथीहरू, यो सूचनाको बारेमा जानकारी लियौं। नेपाल राष्ट्र बैंकले चाहिँ माघको 1 गतेदेखि राष्ट्रिय परिचयपत्र नम्बरका आधारमा मात्रै बैंक खाता खोल्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिँदै माघ 1 गतेदेखि राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र कार्ड चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने भनेर चाहिँ सूचना जारी गरेको छ। र राष्ट्र बैंकले परिपत्रमा भनेको छ कि बैंक तथा वित्तीय संस्थाले 2081 साल माघ 1 गतेदेखि राष्ट्रिय परिचयपत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचयपत्र वा राष्ट्रिय परिचयपत्रको नम्बरको विवरण यकिन गरी अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र वा राष्ट्रिय परिचयपत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्ने भनेर चाहिँ सबै क देखि लिएर अन्य विभिन्न वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ पत्रचार गरिसकेको छ। यो पत्रचार हेरेर पनि तपाईले थाहा पाउन सक्नुहुनेछ। र 2081 साल माघ 1 गतेसम्ममा चाहिँ संस्थाले सबै उच्च पदस्थ व्यक्तिको खाता राष्ट्रिय परिचयपत्रको विवरण अद्यावधिक गर्नुपर्ने व्यवस्था समेत गरेको छ। अर्थात् नेपाल सरकारको विभिन्न जागिरमा रहेका, यसैगरी नेपालका विभिन्न नेता, मन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूले चाहिँ जसले आजभन्दा अगाडि चाहिँ नागरिकताबाट बैंक खाता खोल्नु भएको छ, उहाँहरूले त्यो खातालाई चाहिँ अद्यावधिक गरेर अर्थात् केवाइसी फेरि राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र कार्डको विवरणहरू राखेर चाहिँ फेरि अद्यावधिक गर्न हुनको लागि पनि पत्रचार गरेको देख्न सकिन्छ। पदमा बहाल रहेका वा नरहेका उच्च पदस्थ व्यक्ति, छिमेकी वा नजिकका मुलुकको वैदेशिक उच्च पदस्थ व्यक्ति, अन्य वैदेशिक उच्च पदस्थ व्यक्ति र अन्तर्राष्ट्रिय संस्थाको उच्च पदस्थ व्यक्तिलाई यो नियम लाग्ने भएको छ। तर सामाजिक सुरक्षा लगायतका सरकारी भुक्तानी दिनुपर्ने अवस्थामा सम्बन्धित सरकारी निकायले उपलब्ध गराएको विवरणका आधारमा बैंक तथा वित्तीय संस्थाले खाता खोल्न सक्ने व्यवस्था गरेको छ। अर्थात् सामाजिक सुरक्षा भत्ता लिनको लागि, पेन्सन्सहरू लगायत अन्य विभिन्न किसिमका सरकारी कामकाजका लागि भने चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको चाहिँ अनिवार्य रूपमा खाता खोल्नको लागि प्रयोग गर्नुपर्ने भनेर चाहिँ ब्याङ्कले सूचना नगरेको देखिन्छ। उच्च पदस्थ व्यक्तिहरूले चाहिँ जसले पहिले नै ब्याङ्कमा खाता खोल्नु भएको छ, उहाँहरूले खाता फेरि चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र आवश्यक विवरणहरू चाहिँ उपलब्ध गराएर अद्यावधिक गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले सूचना गरेको हो। यसैगरी चाहिँ अन्य नयाँ खाताहरू सञ्चालन गर्ने विभिन्न व्यक्तिहरूलाई चाहिँ अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र आवश्यक विवरणहरू चाहिँ प्रयोग गरेर नयाँ खाता खोल्न सक्ने गरी चाहिँ राष्ट्र ब्याङ्कले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ पत्रचार गरेको देख्न सकिन्छ। त्यस्तै अब बैंकहरूको ग्राहक पहिचान राख्दा ग्राहकले उपलब्ध गराएको मोबाइल नम्बरको विवरण सोही व्यक्तिकै रहे नरहेको सुनिश्चित गर्न पनि बैंकलाई निर्देशन दिएको छ। अर्थात् सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ जो जो व्यक्तिहरूले मोबाइल नम्बर राखेर खाताहरू खोल्नु भएको छ, त्यो मोबाइल नम्बर चाहिँ आफ्नै अर्थात् त्यो खाता खोलाउने व्यक्तिकै नाममा रहेको नरहेको यकिन गर्नको लागि पनि ब्याङ्कलाई चाहिँ आग्रह गरेको छ राष्ट्र ब्याङ्कले है पत्रचार गर्दै। यसरी तपाईँले चाहिँ अरू कुनै व्यक्तिहरूको नाममा रहेको सिम कार्डबाट चाहिँ ब्याङ्कमा खाता खोल्नु भएको छ भने तपाईँले त्यो सिमकार्ड चाहिँ नामसारी गरेर आफ्नो नाममा ल्याउनु होला। साथीहरू, ब्याङ्कले चाहिँ तपाईँको खातालाई फ्रिज गर्न सक्ने अवस्था पनि देखिन्छ है। त्यस्तै गृह मन्त्रालयले विभिन्न माध्यमबाट उपलब्ध गराएको व्यक्ति, समूह वा सङ्गठनको सूची वा सोसँग सम्बन्ध कुनै व्यक्ति, समूह वा सङ्गठनसँग आफ्नो कारोबार भए नभएको नियमित रूपमा यकिन हुने अद्यावधिक प्रणाली स्थापना गर्न पनि बैंकहरूलाई निर्देशन दिएको छ। नेपाल सरकार गृह मन्त्रालयको पञ्जीकरण विभागले योभन्दा अगाडि पनि सूचना निकालेर चाहिँ अब सम्पूर्ण सरकारी सेवा, बैंक तथा वित्तीय संस्थाहरूबाट सेवा लिनको लागि चाहिँ अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर प्रयोग गर्नुपर्छ भनेर सूचना निकालेको थियो। र सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ प्रयोग गर्नुपर्छ भनेर सूचना निकालेको कारणले धेरै आमा बुबाहरूलाई दुविधा भएको थियो र एकदमै समस्या सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै चाहिँ तत्कालका लागि मेन्डेटरी नगर्नु तर बिस्तारै चाहिँ प्रयोग गर्दै जानु भनेर यो चाहिँ अन्तरिम आदेश जारी गरेको थियो। जस सम्बन्धी भिडियो बनाएर मैले अगाडि नै अपडेट दिइसकेको छु। यदि तपाईँलाई राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धी विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू हेर्नु छ भने चाहिँ युट्युब च्यानलको भिडियो सेक्सनमा गएर तपाईँले राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धीको प्लेलिस्टबाट सम्पूर्ण भिडियोहरू तथा आवश्यक विवरणहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँले राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ पहिले लिनुभएको थियो र हराइसक्नुभयो भने पनि तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको प्रतिलिपि चाहिँ कसरी लिने, कहाँबाट लिने र राष्ट्रिय परिचयपत्र कार्डको विवरणमा चाहिँ कुनै पनि विवरणहरू त्रुटि भएका छन् भने चाहिँ कसरी सच्याउने जस्ता विषयवस्तु सम्बन्धीको भिडियो पनि मैले युट्युब च्यानलमा राखिदिएको छु। त्यो हेरेर चाहिँ तपाईले सजिलैसँगले विवरणहरू सच्याउनका साथै चाहिँ तपाईले राष्ट्रिय परिचयपत्र कार्डको प्रतिलिपि प्राप्त गर्न पनि सक्नुहुनेछ। र राष्ट्र बैंकले सूचीकृत व्यक्ति, समूह वा संगठन तथा सोसँग सम्बद्ध व्यक्तिको खाता, लकर वा अन्य कुनै रकम संस्थासँग रहेको भएमा तत्काल रोक्का राखेर राष्ट्र बैंकको सम्पत्ति शुद्धिकरण विवरण सुपरिवेक्षण महाशाखालाई 3 दिनभित्र जानकारी गराउनु पर्ने व्यवस्था समेत सूचना गराएको छ। र यो राष्ट्र बैंकको तपाईले सूचना हेर्न सक्नुहुनेछ। 2081 साल 9 महिना 25 गते राष्ट्र बैंकले चाहिँ सूचना जारी गर्दै अब सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ कुनै पनि व्यक्तिहरूले नयाँ खाताहरू खोल्नको लागि चाहिँ अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र कार्डको विवरण चाहिँ प्रयोग गर्नुपर्छ भनेर सूचना गरेको छ। यसैगरी पहिलेदेखि नै चाहिँ खाता सञ्चालन गर्दै आइरहेका उच्च पदस्थ व्यक्तिहरूले पनि अब राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र आवश्यक विवरणहरू राखेर चाहिँ खातालाई अद्यावधिक गर्नको लागि सूचना गरेको छ। यसैगरी तपाईले चाहिँ जोसुकै व्यक्ति अर्थात् आफ्नो नाममा नरहेको सिम कार्डबाट चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ नम्बर राखेर खाता सञ्चालन गर्दै आउनुभएको छ भने अब तपाईले बैंक तथा वित्तीय संस्थाहरूमा राख्नुभएको मोबाइल नम्बर चाहिँ अनिवार्य रूपमा तपाईकै नाममा भएको हुनुपर्दछ भनेर पनि सूचना जारी गरेको छ। अब तपाईले आफ्नो नाममा छैन भने आफ्नो नाममा ल्याउनु होला र आफ्नो नाममा भएको मात्र सिमकार्ड युज गरेर चाहिँ खाताहरू सञ्चालन गर्नुहोला र राष्ट्रिय परिचयपत्र कार्डको अनिवार्य प्रयोग गरेर चाहिँ तपाईले यो राष्ट्र बैंक तथा अन्य वित्तीय संस्थाहरूमा चाहिँ खाता खोल्नुहोला साथीहरू, किनभने अब तपाईले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर प्रयोग नगरी चाहिँ खाताहरू सञ्चालन नहुने अवस्था रहन्छ। नियमित रूपमा चाहिँ नेपाल सरकारले प्रदान गर्ने विभिन्न सेवाहरूका लागि चाहिँ सेवा लिनलाई पनि अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर, राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रयोग गर्नुपर्ने अवस्थाहरू चाहिँ सिर्जना गराउँदै जानेछ। योभन्दा अगाडि पनि पञ्जीकरण विभागले सूचना जारी गरिसकेको थियो र तपाईले अझैसम्म बनाउनु भएको छैन भने राष्ट्रिय परिचयपत्र कार्डको लागि अनलाइन मार्फतबाट आवेदन दिएर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर लिनुहोला। नजिकैको सरकारी अर्थात् जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ तपाईले बायोमेट्रिक गरेर राष्ट्रिय परिचयपत्र कार्ड पनि लिनुहोला। र तपाईले कार्डको लागि पहिले नै आवेदन दिनुभएको यो लामो समय भइसकेको छ र कार्ड प्रिन्ट भयो कि भएन भनेर चेक गर्नु छ भने पनि तपाईले अनलाइन मार्फतबाट सजिलैसँगले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर, यसैगरी कार्ड प्रिन्ट भयो कि भएन, के कस्तो अवस्थामा छ भनेर चाहिँ चेक गर्न सक्नुहुनेछ। कसरी चेक गर्ने भन्ने सम्बन्धीको भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा माथि आई बटनमा तपाईले क्लिक गरेर पनि त्यो भिडियो हेरेर सजिलैसँगले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको अवस्था र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ थाहा पाउन सक्नुहुनेछ। यस्तै लेटेस्ट इन्फर्मेटिभ र ज्ञानवर्धक भिडियो हेर्नको लागि युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस् र भिडियो चाहिँ धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला, किनभने धेरै साथीहरूले चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु भएको छैन र उहाँहरूले दुःख पाउँदै आइरहनु भएको छ, जसको राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ लामो समयदेखि आवेदन दिएर पनि प्राप्त भएको छैन। उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर पुर्याइदिनु होला साथीहरू। यो भिडियोमा यति नै, धन्यवाद, शुभ दिन, have a nice day.